नेपाल सरकारका पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले सालझण्डी–सन्धिखर्क–ढोरपाटन सडक आयोजना अब तीव्र गतिमा अघि बढ्ने बताउनु भएको छ। सालझण्डी–सन्धिखर्क–ढोरपाटन सडक आयोजनाको स्थलगत अनुगमनका क्रममा अर्घाखाँचीको सन्धिखर्कमा मन्त्री लम्सालले पत्रकारसँग संक्षिप्त प्रतिक्रिया दिँदै सडक निर्माणलाई गति दिन सरकार गम्भीरतापूर्वक अघि बढेको बताउनुभयो। मन्त्री लम्सालले कालोपत्रे गर्न बाँकी रहेका सडक खण्डमा चालु आर्थिक वर्षभित्रै ठेक्का प्रक्रिया अघि बढाउने तयारी भइरहेको जानकारी दिँदै आवश्यक प्रक्रिया पूरा गरेर बाँकी सडक खण्डको निर्माणलाई समेत अगाडि बढाइने जानकारी दिनुभयो।
अल्पत्र परेको त अब धेरै कारणहरू थियो। कारण भनेको, विशेष कारण भनेको कन्ट्र्याक्टरकै लापरवाही। उसले अत्याधिक लो बिडिङ गरेर काम गर्न सकेन, जनताले दुःख पायो। अब उसलाई दण्डित पनि गर्ने, रिटेन्डर पनि हुन्छ, बजेट पर्याप्त छ। यहाँदेखि ढोरपाटनसम्मकै कालोपत्र हुन्छ। यो आर्थिक वर्षमा कामै सुरु गर्छ। ढिला हुँदा आयोजनाको लागत मात्रै बढ्दैन, त्यहाँको देशको पनि एकदमै घाटा लाग्छ क्या अरू कुराहरूमा। जनतालाई दुःख पाउँछन् होइन, त्योसँग मात्रै सम्बन्धित चिज होइन, त्यसले त डुबाएको छ नि धेरै कुरा।
लामो समयदेखि निर्माणको प्रक्रियामा रहेको यो सडक आयोजना पश्चिम नेपालका विभिन्न जिल्लालाई जोड्ने महत्वपूर्ण पूर्वाधारका रूपमा रहेको मन्त्री लम्सालको भनाइ छ। सडक निर्माण सम्पन्न भएपछि अर्घाखाँची सहित गुल्मी, पाल्पा, बागलुङ लगायतका जिल्लाका नागरिकले आवागमनमा सहजता पुग्ने तथा ढोरपाटनसम्मको पहुँच थप सहज बन्ने अपेक्षा गरिएको छ। यसैबीच अर्घाखाँचीको समग्र विकास र नागरिकलाई सहज पूर्वाधारको पहुँच सुनिश्चित गर्न सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले संघीय सरकारका पूर्वाधार विकास मन्त्री सुनिल लम्साल समक्ष विभिन्न माग गर्नुभएको छ। जिल्लामा निर्माणाधीन तथा योजनाका रूपमा रहेको सडक, बजार व्यवस्थापन र विमानस्थल निर्माणलाई गति दिन आवश्यक बजेट तथा व्यवस्थापन गर्न माग गर्दै नगर प्रमुख श्रेष्ठले भौतिक पूर्वाधार विकास मन्त्री लम्साललाई लिखित आग्रह गर्नुभएको हो। जिल्लाको विकासका लागि महत्वपूर्ण मानिएका आयोजनाहरू लामो समयदेखि विभिन्न कारणले प्रभावित भइरहेका बेला नगर प्रमुख श्रेष्ठले ती आयोजनालाई प्राथमिकताका साथ अघि बढाउन मन्त्री लम्साल र पूर्वाधार विकास मन्त्रालयमा सचिव गोपाल प्रसाद सिगदेलको ध्यानाकर्षण गराउनु भएको छ।